नेपाल तिब्बत सीमाना नजिकको उच्च हिमाली क्षेत्रमा ठूलो मात्रामा बरफ, हिउँ र ढुङ्गा खस्न थालेपछि यो घटनाको सुरुवात भएको देखिन्छ। तीव्र गतिमा तल झरेको बरफ र ढुङ्गाको ठूलो समूह साँघुरो हिमाली खोँच हुँदै नदीतर्फ आइपुग्यो। पहिरोले नदीको बहाव नै रोकिदिएपछि नदीको पानी एक ठाउँमा जम्मा हुन थाल्यो। नदी थुनिएपछि पछाडिको भागमा ठूलो मात्रामा पानी जम्मा भयो र अस्थायी ताल जस्तो अवस्था सिर्जना भयो। पानीको मात्रा बढ्दै जाँदा बरफ, ढुङ्गा र माटोबाट बनेको प्राकृतिक अवरोधमाथि दबाव पनि बढ्दै गयो। अन्ततः यो प्राकृतिक अवरोध कमजोर हुँदै फुटेपछि जम्मा भएको पानी ठूलो वेगका साथ तलतिर बग्न थाल्यो। केही समयमै ठूलो मात्रामा पानी, ढुङ्गा, बरफ र अन्य मलबा बोकेको आकस्मिक बाढी साँघुरो खोँच हुँदै तलतिर दौडियो। यसरी आएको बाढी भोटेकोशी नदीको बहावमा मिसिँदै नेपालतर्फका तल्लो क्षेत्रमा ठूलो प्रभाव पार्ने अवस्थामा पुग्यो। आज नेपालमा आएको भोटेकोशीको भीषण बाढीले ठूलो जनधनको क्षति पुर्याएको छ। रसुवा जिल्लाको भोटेकोशी क्षेत्रमा बुधबार बिहान अचानक आएको बाढीले तिमुरे, स्याफ्रुबेसी लगायतका बस्ती, सडक, पुल तथा विभिन्न भौतिक संरचनामा ठूलो क्षति पुर्याएको छ। प्रारम्भिक जानकारी अनुसार नेपाल चीन सीमा क्षेत्रतर्फ भएको ठूलो हिमढुङ्गा पहिरो वा हिम पहिरोका कारण नदी थुनिएर अस्थायी ताल बनेको र पछि त्यो फुट्दा अचानक ठूलो बाढी आएको हुन सक्ने अनुमान गरिएको छ। तर घटनाको वास्तविक कारणबारे अनुसन्धान जारी रहेको अधिकारीहरूले बताएका छन्। यस प्राकृतिक विपत्तिका कारण धेरै मानिस प्रभावित भएका छन् भने खोज तथा उद्धार कार्य तीव्र बनाइएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा स्थानीय प्रशासन उद्धार र राहत कार्यमा खटिएका छन्। प्रभावित क्षेत्रमा सडक र सञ्चारमा समस्या देखिएकाले उद्धार कार्य पनि चुनौतीपूर्ण बनेको छ। अधिकारीहरूले नदी किनारका बासिन्दालाई सतर्क रहन र सुरक्षित स्थानमा बस्न आग्रह गरेका छन्। भोटेकोशीको यो विपत्तिले फेरि एकपटक हिमाली क्षेत्रमा प्राकृतिक प्रकोपको जोखिम कति गम्भीर छ भन्ने देखाएको छ। हामी सबैले अफवाहमा विश्वास नगरी आधिकारिक सूचनामा भरोसा गरौँ र प्रभावित परिवारप्रति सहयोग र सहानुभूति व्यक्त गरौँ। अब कुरा गरौँ यो विपत्तिबाट हामीले के सिक्न सक्छौँ भन्ने विषयमा। भोटेकोशी क्षेत्रमा आएको यस घटनाले हिमाली र नदी किनारका क्षेत्रहरू प्राकृतिक प्रकोपको हिसाबले कति संवेदनशील छन् भन्ने कुरा फेरि स्पष्ट पारेको छ। पछिल्ला वर्षहरूमा असामान्य मौसम, अत्यधिक वर्षा, पहिरो तथा हिमाली क्षेत्रमा हुने परिवर्तनले यस्ता जोखिमहरू।